तब परमप्रभुले यहोशूलाई यसो भन्नुभयो, भूलले वा अजानमा कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरणस्थान हुनेछन्। यदि हत्याको बदला लिनेले त्यसलाई खेद्यो भने तिनीहरूले त्यस ज्यानमारालाई त्यसको हातमा नसुम्पनु, किनभने त्यसले आफ्नो छिमेकीलाई अजानमा मारेको हो र उसित त्यसको केही दुश्मनी थिएन।
अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म र त्यस सहरको प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यानमारा आफ्नो घरमा आफ्नै ससुरालतिर भागेको थियो, त्यही सहरमा बस्छ।
तब तिनीहरूले गलीलमा नाप्तालीको पहाडी देशका केदेश, इफ्राइमको पहाडी देशमा सकेम र यहूदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो अर्पण गरे। हुन्छ, 9 पदसँगै पढ्नेछौँ। कसैले कुनै मानिसलाई भुलले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई सारा इजरायलीहरू र तिनीहरूसँगै प्रवास गर्ने परदेशीहरूका निम्ति ठहराइएको सहरहरू यिनै हुन्। आमेन। हजुर, 3 पदमा हामीले एउटा शब्दलाई हाम्रो मनमा एकदमै ध्यान दिएर राखौँ, त्यो चाहिँ भुल वा अजानमा भन्ने चाहिँ शब्द छ है। भुल वा अजानमा। परमेश्वरले इजरायलीहरूलाई जब चाहिँ प्रतिज्ञाको देश कनान देशमा पुग्ने त्यो समय भएपछि तिमीहरू जब त्यो देशमा पुगिसकेपछि चाहिँ त्यहाँ तिमीहरूले शरण नगर बनाउनु है भनेर यो चाहिँ उहाँले गन्तीको पुस्तकमा पनि 35 अध्यायमा हेर्नुभयो भने त्यहाँ पनि एकचोटि सम्झना गराउनु भयो, व्यवस्थाको 4 अध्यायमा पनि सम्झना गराउनु भयो, व्यवस्थाको 19 अध्यायमा पनि सम्झना गराउनु भयो। बारम्बार तिमीहरूले शरण नगर बनाऊ, शरण नगर बनाऊ भनेर। अनि यो शरण नगर भनेको के भन्नु होला, यसको चाहिँ नाउँमा अर्थ त्यत्तिकै आफै स्पष्ट छ। कुनै व्यक्ति चाहिँ कुनै एउटा खतराले उसलाई चाहिँ पेलेर आयो, उसको चाहिँ जीवन बचाउन उसलाई धौधौ परेको छ भने कुनै ठाउँमा गएर आफ्नो प्राण रक्षाको निम्ति गएर चाहिँ लुक्ने, शरण लिने ठाउँ चाहिँ शरण स्थान, शरण नगर भयो होइन। आज परमेश्वरले त्यस्तो भुलमा अजानमा कसैले कुनै पाप गर्यो भनेदेखि चाहिँ त्यो मान्छेलाई लुक्नको निम्ति, शरण लिनको निम्ति चाहिँ त्यो शरण नगर बनाउनु भनेर चाहिँ त्यसरी भन्नुभयो। अब यो के भनेको यसलाई अझ स्पष्ट भन्ने हो भने व्यवस्थाको पुस्तकमा चाहिँ यसलाई स्पष्ट पारेको छ होइन। एउटा उदाहरणको लागि कसरी बुझ्न सकिन्छ भने जस्तो एकजना एकदमै मेहनत परिश्रम गर्ने एकजना व्यक्ति थियो, ऊ इमान्दार छ, एकदमै जेहनदार छ, अनि आफ्नो परिवारलाई एकदमै परिश्रम गरेर पालन पोषण गरेर बस्ने त्यस्तो व्यक्ति थियो। ऊ चाहिँ जङ्गलमा दाउरा काट्न जाँदै रहेछ, अनि उसले त्यो दाउरा काटेर त्यो दाउरा पछि लगेर बेचेर आफ्नो परिवारको गुजारा गर्ने त्यस्तो व्यक्ति दाउरा काट्दै रहेछ ऊ, तर उसलाई थाहा छैन कतिखेर उसको हातबाट चाहिँ बन्चरोको बिँड फुस्केर चाहिँ तपाईँको बन्चरोको टाउको ऊ छिटेर गयो, उसलाई थाहा छैन। अनि त्यतिखेर कोही मान्छेलाई चाहिँ अकस्मात लाग्यो, त्यो मान्छेलाई लागेपछि उसको चाहिँ मृत्यु भयो भनेदेखि आज त्यो भन्न खोजेको त्यो चाहिँ अजानको चाहिँ विषय भयो। हेर्नुहोस् त, उसलाई त्यहाँ त्यस्तो घटना होला, आफू त्यस्तो एउटा चाहिँ पापमा फसेला, त्यस्तो एउटा ज्यानमारा भन्ने चाहिँ संज्ञा बोक्नु पर्ला भन्ने चाहिँ उसलाई सानो कल्पना पनि नगरिकन बसेको थियो। तर चाहिँ ऊ एउटा के भयो त भन्दाखेरि ज्यानमाराको चाहिँ ठाउँमा पुग्यो, ज्यानमारा भन्ने परिचय उसको भयो। अनि फेरि बाइबलमा के कुरा लेखिया छ त भन्दाखेरि दाँतको बदला दाँत, आँखाको बदला आँखा, र अनि प्राणको बदला चाहिँ प्राण भनेर भनेको छ। हेर्नुहोस्, अब कसैको प्राण गयो भनेपछि अब उसलाई त उसको प्राण त अब जानी भइहाल्यो त्यो ठाउँमा है। अनि त्यतिखेर चाहिँ त्यो ठाउँमा पुलिस थिएन, जेल पनि थिएन। अनि त्यो व्यक्तिलाई के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, परमेश्वरको एउटा महान ज्ञानको कुरा त्यो ठाउँमा हामी देख्छौँ। हेर्नुहोस्, अनि त्यस्तो व्यक्तिहरूको निम्ति चाहिँ अनि शरण नगर बनाऊ तिमीले भनेर चाहिँ भनेको कारण चाहिँ आज त्यो हो। अनि त्यो व्यक्ति ती बदला लिने मान्छेहरूको चाहिँ हातबाट बच्नको निम्ति भनेर शरण नगरमा जान्थ्यो। अनि शरण नगरभित्र गइसकेपछि चाहिँ उसलाई अनि त्यो बदला लिने मान्छेले चाहिँ छुन नपाउने भन्ने चाहिँ त्यस्तो नियम त्यो ठाउँमा छ। हेर्नुहोस्, आज त्यसरी अजानमा पाप गर्ने व्यक्ति, अजानमा हत्यारा बनेको व्यक्ति चाहिँ शरण नगरमा गएर त्यसरी उसले ज्यान बचाउन पाउने त्यो चाहिँ परमेश्वरले तोकिदिनु भएको विधि भयो, परमेश्वरले दिनुभएको मुक्तिको चाहिँ बाटो भयो उसको निम्ति है। अनि त्यसको पुरै फेरि डिजाइन परमेश्वरले गर्न लगाउनु भएको छ, कसरी त्यसलाई बनाउने, कुन ठाउँमा बनाउने भन्ने क्रममा कनान देशमा पुगिसकेपछि यसरी त्यो शरण लिने नगरहरू बनाउनु भनेर चाहिँ त्यो बिचमा रहेको त्यो यर्दन नदीलाई बिचमा राखेर अनि पूर्वपट्टि 3वटा र पश्चिमतिर 3वटा, त्यसरी चाहिँ तिमीहरूले 6वटा ठाउँमा चाहिँ शरण नगरहरू बनाउनु भनेर भन्नुभयो। अनि यो शरण नगर बनाउँदाखेरि कस्तो ठाउँमा राख्न लगाउनु भयो त भन्दाखेरि जस्तो त्यहाँ अहिले तपाईँले देख्नुहुन्छ केदेश, सकेम, हेब्रोन, गोलान, रामोत र बेसेर भन्ने यो 6वटा ठाउँ छ। यो चाहिँ त्यो ठाउँमा पनि सबैभन्दा चाहिँ उचाइमा रहेको ठाउँमा सबै मान्छेहरूलाई त्यो ठाउँ देख्नको निम्ति सहज होस् भनेर चाहिँ सबैभन्दा उचाइमा राखिदिनु भएको छ। त्यो चाहिँ कुनै पनि मान्छेहरूले, ओहोरदोहोर गर्ने मान्छेहरूले टाढैबाट त्यहाँ चाहिँ शरण नगर हो भनेर चाहिँ त्यसरी उनीहरूले थाहा पाउन् भनेर त्यसरी उचाइमा राख्न लाग्नुभयो एउटा कुरा है। अनि त्यसपछि फेरि त्यो कुनै पनि त्यो कनान देशको चाहिँ ठाउँमा भूभागमा भएको मान्छेहरू भाग्नको निम्ति उनीहरूलाई अब म भागेर त्यहाँ शरण लिन जान्छु भनेपछि एक दिनमै पुग्न सक्ने गरेर त्यसरी दूरी पनि राखिदिनु भयो। धेरै टाढा कसैलाई पनि नपरोस् भनेर भाग्ने व्यक्ति एक दिनमै त्यो ठाउँमा पुग्न सक्ने त्यस्तो चाहिँ ठाउँहरूमा चाहिँ स्थापना गर्न लगाउनु भयो। अनि त्यो ठाउँमा फेरि जानको निम्ति बाटोहरू, जाने बाटोहरू चाहिँ कति फराकिलो बनाउन लगाउनु भएको छ त भन्दाखेरि 14 मिटर फराकिलो बाटो बनाउन लगाउनु भयो त्यो शरण नगरमा जानको निम्ति चाहिँ। अहिलेको तपाईँ हामीले बुझ्ने तरिकाले भन्ने हो भने 3टा गाडी चाहिँ त्यो ठाउँमा एकहोरो दौडिन सक्ने त्यस्तो चाहिँ फराकिलो बाटो, हाइवे जस्तो बाटो चाहिँ बनाउन लगाउनु भयो। किन त भन्दाखेरि त्यहाँ भाग्ने मान्छेको निम्ति चाहिँ गाह्रो नपरोस्, बाटो अप्ठ्यारो हो भने भाग्न गाह्रो हुन्छ, भाग्दा भाग्दै लड्ला के होला, समातेला त्यसलाई। अनि त्यसरी फराकिलो बाटो बनाउन लगाउनु भएर अनि त्यति मात्रै होइन, अनि हरेक वर्ष त्यो बाटोलाई चाहिँ समतल गराउन लगाउनु भयो, त्यो बाटोलाई मर्मत सम्मार गरेर भनेर चाहिँ त्यसरी लगाउनु भयो। किन भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि मान्छे भाग्दाखेरि उसलाई अप्ठ्यारो नपरोस् भनेर है। अनि अर्को कुरा फेरि भाग्ने क्रममा बाटो भुल्न सक्छ नि त होइन, अनि त्यस कारणले गर्दा ती बाटो भुल्लान् भनेर ठुलो ठुलो साइनबोर्डहरू र चिन्ह सङ्केतहरू चाहिँ ठाउँ ठाउँमा राख्दै भागेर जाने मान्छेले चाहिँ त्यो सङ्केत हेर्दै ऊ चाहिँ बाटो नहराइकन भाग्न सक्ने गरेर त्यसरी चाहिँ बनाउन लगाउनु भयो भनेदेखि। अनि अर्को चाहिँ फेरि यो शरण नगर चाहिँ इजरायलीको निम्ति मात्र होइन, यो चाहिँ कसको निम्ति भन्दाखेरि इजरायलीहरू अनि जो जति परदेशीहरू भनेको छ है, परदेशीहरू त्यो ठाउँमा कोही घुम्न आएको बेलामा त्यस्तो चाहिँ घटनामा पर्ने मान्छेहरू पनि यो ठाउँमा भाग्न सक्ने व्यवस्था थियो। र अनि अर्को चाहिँ प्रवासीहरू भनेको छ, भनेको मतलब इजरायलीहरूको निम्ति मात्र नभइकन यो चाहिँ यो संसारमा भएको जोसुकै मान्छे होस् ती मान्छेहरूको निम्ति चाहिँ यो शरण नगरको चाहिँ परमेश्वरले व्यवस्था गरिदिनु भएको छ। हेर्नुहोस्, अनि अर्को एउटा विशेषता यहाँ के राखिदिनु भएको छ त भन्दाखेरि यी शरण नगरको गेटहरू चाहिँ दिन रात 24 घन्टा बन्द गर्न नपाउने गरिदिनु भएको छ। त्यो के भनेको त भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो ज्यान बचाउनको निम्ति त्यो ठाउँमा भाग्नलाई उसको निम्ति दिन रात 24 घन्टा चाहिँ बाटो, मुक्तिको बाटो चाहिँ उहाँले 24 घन्टा खोलेर राखिदिनु भयो भन्ने कुरा चाहिँ आज यो शरण नगरको व्यवस्थाबाट देख्छौँ। हेर्नुहोस्, यो एउटा चाहिँ समाजमा एउटा दुर्घटना भयो भनेदेखि त्यो दुर्घटनाबाट चाहिँ बच्नको निम्ति है, त्यो एउटा जो अजानमा पापी बनेको छ, अजानमा एउटा हत्यारा बनेको छ, त्यो मान्छेलाई बच्नको निम्ति त्यो मान्छेलाई परमेश्वरले यति धेरै वास्ता प्रेम गरेर चाहिँ शरण नगरको चाहिँ व्यवस्था गरिदिनु भएको एउटा त्यो कुरालाई देख्छौँ हामीले। हेर्नुहोस्, अब यहाँबाट एउटा प्रश्न के आउन सक्छ त भन्दाखेरि, त्यसो भएदेखि त्यो जसको चाहिँ मानिसको चाहिँ ज्यान गएको छ उसलाई त फेरि अन्याय भएन र यो विषयले भन्ने कुरा हामीलाई लाग्ला, होइन। हेर्नुहोस्, यो ठाउँमा भाग्ने मान्छेको ज्यान बचाउन भाग्ने मान्छेको लागि पनि त्यस्तै अनुग्रह त्यो ठाउँमा हामी देख्छौँ भनेदेखि अहिले जो व्यक्तिको चाहिँ मान्छे मरेको छ, पीडित भएको छ, उसलाई पनि कत्रो अनुग्रह छ त भन्दाखेरि अब हेर्नुहोस्, त्यो ठाउँमा अब त्यो कसैले भेट्यो, अजानमा हत्या गर्ने मान्छेलाई भेट्यो, उसले हत्या गर्यो भनेदेखि फेरि उसलाई पनि त अर्कोले हत्या गर्छ नि त। त्यहाँ बदला लिने मान्छेहरूले त फेरि उसलाई पनि बदला लिन्छ। यसरी त्यो बदला लिने क्रम त कहिले पनि नटुकिने भयो। त्यहाँ उसले अर्कोलाई मार्यो, फेरि उसको मान्छेले अर्कोलाई मार्यो, उसको मान्छेले अर्कोलाई मार्यो गर्दै त्यो ठाउँमा त्यस्तो एउटा चाहिँ अप्रिय घटना बढ्दै जाने ठाउँबाट चाहिँ आज त्यो पीडित पक्ष पनि बच्छ भनेदेखि फेरि अर्को चाहिँ के पनि हुनसक्छ भन्दाखेरि त्यो जसले हत्या गर्ने, अजानमा हत्या गर्ने व्यक्ति छ, त्यो चाहिँ बलियो मान्छे रहेछ, शक्तिशाली मान्छे रहेछ समाजको भनेदेखि त्यो मान्छे मारेर तपाईँको त्यो ठाउँमा एकदमै खुल्लम खुल्ला त्यसरी चाहिँ निर्धक्क भएर चाहिँ घुमफिर गर्यो भनेदेखि फेरि त्यो पीडित पक्षलाई जब त्यो मान्छेलाई हेऱ्यो बदला लिन पनि सक्दैन बलियो भएको कारणले। त्यसपछि ऊ त्यसरी ठमठम परेर समाजमा त्यसरी हिँड्यो भनेदेखि त्यसले कति धेरै पीडा दिन्छ। हामीले केही समय अगाडि नेपालमा देख्यौँ नि होइन, एकजना मान्छे मारेर जेलभित्र परेको मान्छे राष्ट्रपतिले उसलाई छोडिदियो, छोडिदिएपछि उसले एकदमै तपाईँको लावा लस्कर लिएर निस्केको थियो नि त। त्यो देखेपछि त्यो जसको चाहिँ व्यक्तिको हत्या भएको छ उसलाई कति पीडा भएर उसले आएर चाहिँ अनसन बसेर उसलाई फेरि भित्र राख्नको निम्ति बाध्य बनाएर चाहिँ राखेको घटना हामीलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि आज त्यो व्यक्तिलाई शरण नगरभित्र पठाउनु चाहिँ उसको पनि निम्ति अनुग्रह थियो भनेदेखि आज जो बाहिर भएका पीडक मान्छेहरू छन् उनीहरू पनि पीडित हुन नपरुन् भनेर चाहिँ आज दुवै थरीलाई चाहिँ त्यो ठाउँबाट परमेश्वरले दिनुभएको अनुग्रहलाई हामी यो ठाउँमा देख्छौँ। आज यो एउटा समाजमा परमेश्वरले गर्नुभएको एउटा उहाँको महान जुन एउटा शरण नगर भन्ने संरचना छ। अब यो ठाउँबाट हामीले मुक्ति भन्ने विषयलाई परमेश्वरले आज यो ठाउँबाट तपाईँ हामीलाई त्यो समाजमा एउटा शान्ति सुरक्षा र अमन चयन कायम गर भनेर चाहिँ त्यो एउटा दिनुभएको त्यो एउटा सानो शरण नगर भन्ने व्यवस्थाबाट आज यो ठाउँबाट परमेश्वरले चाहिँ कस्तो एउटा अनौठो अनुग्रह तपाईँ हामीलाई देखाइरहनु भएको छ त भन्दा मैले त्यसकारण आज वचनको विषय शरण नगर र येशू ख्रिस्ट भनेर चाहिँ मैले त्यसरी विषय राखेको छु, शरण नगर र येशू ख्रिस्ट। आज हामी यो शरण नगर भन्ने त्यो एउटा चाहिँ विधिबाट, त्यो एउटा ठाउँबाट चाहिँ आज हाम्रो प्रभु येशू ख्रिस्टबाट तपाईँ हामीलाई परमेश्वरले मुक्तिको निम्ति कस्तो एउटा चाहिँ अचम्मको अनुग्रह गर्नुभएको छ, कति महान प्रेम गर्नुभएको छ भन्ने कुरा चाहिँ आज हामी यो ठाउँबाट एकछिन विचार गर्नेछौँ। हेर्नुहोस्, यहाँबाट आज सबैभन्दा पहिला मैले तपाईँहरूलाई अगाडि भने अजान र भुलमा गरेको भनेर चाहिँ त्यो शब्द मैले तपाईँलाई सम्झना गर्नु भनेको कारण के त भन्दाखेरि आज हेर्नुहोस्, तपाईँ हामी आज यो संसारमा कस्तो अवस्थामा छौँ भनेर तपाईँ हाम्रो वास्तविक अवस्था आज यो शरण नगरको चाहिँ ठाउँबाट तपाईँ हामीलाई परमेश्वरले देखाउनु भएको छ। र अनि त्यसपछि येशू ख्रिस्ट तपाईँ हाम्रो निम्ति कति अमूल्य र अनमोल हुनुहुन्छ र कति अपरिहार्यता हाम्रो निम्ति चाहिँ येशूको छ भन्ने कुरा चाहिँ आज यो ठाउँबाट तपाईँ हामीलाई देखाइएको छ। हेर्नुहोस्, आज हामी सबैजना चाहिँ जन्मजात पापी भएर चाहिँ जन्मेको कुरा आज संसारमा मान्छेहरूलाई थाहा छैन यो कुरा। बाइबलले तपाईँ हामीलाई कस्तो कुरा सिकाइदिएको छ त भन्दाखेरि भजन सङ्ग्रहको पुस्तकमा दाउदले भनेको छन् नि 51 अध्यायमा आफू कस्तो एउटा पापको दलदलमा चाहिँ रहेको कुरा उनले बताउँदै जाँदाखेरि 5 पदमा गएर उनले के भन्छन् भने भजन सङ्ग्रह 51:5 मेरी आमाले मलाई गर्भमा बोक्न भएको थियो, त्यतिखेरदेखि नै म पापी थिएँ भनेर भनेको छ। अनि म जन्मदा नै म पापी भनेर चाहिँ त्यसरी भनेको छ। हेर्नुहोस्, आज संसारमा मानिसहरूलाई यो कुरा चाहिँ थाहा छैन, यो कुरा चाहिँ सबै मान्छेहरूलाई चाहिँ अज्ञात छ, उनीहरू सबै अजानमा छन्। हेर्नुहोस्, उत्पत्ति 3 पछि जति आदमको चाहिँ वंशमा जन्मेका छन् है, आज सबै मान्छेहरू चाहिँ आदमपछि सबै मान्छे पापमा जन्मिराखेको छन्। पापमा जन्म हुन्छ, पापमै बढ्छन् र पछि गएर त्यही पापको कारणले नै उनीहरू चाहिँ त्यो अनन्त नरकको चाहिँ अहिले भागी भइराखेको छन्। हेर्नुहोस्, अनन्त त्यो मृत्युमा उनीहरू चाहिँ पुगिराखेको कुरा बाइबलले बताएको छ। तर आज त्यो विषय चाहिँ सबै मान्छेहरू चाहिँ अजानमा छन्, थाहा छैन। अनि मान्छेहरूलाई भन्यो भनेदेखि तपाईँ हामी सबै पापी हौँ भन्यो भनेदेखि मान्छेहरू बुझ्दैनन्। हेर्नुहोस्, हामी के को पापी भनेर चाहिँ कतिपय मान्छेहरू त संसारमा एकदम राम्रो जीवन जिएर बस्ने मान्छेहरू नि हुनुहुन्छ नि, येशू विश्वास नगरे पनि। अनि उहाँहरूलाई यो अजानको पापको कुरा गर्दाखेरि बुझ्न सक्नुहुँदैन। तर बाइबलले तपाईँ हामीलाई के कुरा भनेको छ त भन्दाखेरि पहिलो यूहन्नाको 1:8 र 9 हेर्दाखेरि यदि हामीसँग पाप छैन भने हामी भन्छौँ भनेदेखि हामी आफू धोकामा छौँ भनेर भनिराखेको छ। हामीले आफूलाई धोका दिन्छौँ र अनि हामीमा सत्य छैन भनेको छ। तर यदि हामीले आफ्नो पाप स्वीकार गऱ्यौँ भनेदेखि उहाँले तपाईँ हामीलाई हरेक हाम्रो चाहिँ पाप र अधर्मबाट शुद्ध गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ भनेको छ। आज हामी भलै अजानमा हौँला, हामीसँग पाप छैन भनेर हामी चाहिँ एकदमै ठुलो छाती गरेर चाहिँ संसारमा बाँचिराखेको होला। तर बाइबलले चाहिँ के भनिराखेको छ त भन्दाखेरि हामी सबै उत्पत्ति 3 अध्यायपछि आदमपछि चाहिँ यो संसारमा धर्मी एकजना पनि छैन, कोही पनि छैन भनेको छ। सबैले पाप गरेको छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छन्। त्यसकारण कसैले पाप छैन भन्छ भनेदेखि त्यो व्यक्तिमा सत्यता छैन र अनि त्यो व्यक्ति चाहिँ आफूले आफूलाई धोका दिएर जिराखेको छ भनेर चाहिँ बाइबलले भनेको छ। हेर्नुहोस्, एकजना पनि धर्मी छैन, सबै आज अजानको पापमा छन् र अनि मृत्युले उसलाई खेदिराखेको छ। परमेश्वरको वचनमा हेर्दाखेरि रोमीको 6 अध्यायको 23 पदमा कस्तो वचन लेखिराखेको छ भने पापको ज्याला छ भनेको छ। जसले पाप गर्यो त्यसले ज्याला पाउँछ, अनि त्यो ज्याला चाहिँ के त भन्दाखेरि पापको ज्याला मृत्यु भनेर भनिराखेको छ। त्यो मृत्युबाट बच्न सक्ने कोही पनि छैन। हेर्नुहोस्, आज यो शरण नगरको दृश्यमा हामीले हेर्दाखेरि त्यो व्यक्ति आज अजानमा उसले कसैको हत्या गर्यो, त्यसपछि बदला लिने मान्छेहरूले उसलाई खेद्दै आइराखेको छ। उसको प्राणको बदला प्राण। हेर्नुहोस्, ऊ बच्ने बाटो थिएन होइन, तर उसलाई आज परमेश्वरले कस्तो एउटा व्यवस्था दिनुभयो त भन्दा ऊ भागेर गएर शरण नगरमा गएर जब चाहिँ ऊ शरण नगरमा शरण लिन छिर्छ त्यसपछि कसैले उसलाई छुन सक्दैन थियो। आज तपाईँ हामी सबै पापको चाहिँ त्यसरी खेदाइमा मृत्युले तपाईँ हामी सबैलाई खेदेर मानव जातिलाई खेदेर आज त्यसरी लगाएर राखेको छ र अनि तपाईँ हाम्रो निम्ति चाहिँ आज साँचो शरण स्थान, हाम्रो निम्ति साँचो हामीले उद्धार मुक्ति पाउने ठाउँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको चाहिँ यो ठाउँमा प्रतिबिम्ब, यो ठाउँमा चाहिँ छाया तपाईँ हामीलाई चाहिँ देखाइदिनु भएको छ। आजको यो एउटा समाजमा उहाँले चाहिँ गर्न लाग्नुभएको एउटा अमन चैन र एउटा सुरक्षाको चाहिँ कुराबाट आज यति ठुलो मुक्तिको चाहिँ प्रकाश यो ठाउँमा भइराखेको छ। अनि अझ यहाँ हामीले 6 पदमा हेऱ्यो भने कस्तो वचन लेखिराखेको छ भने अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म त्यस समयको प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यानमारा आफ्नो घरमा आफ्नै सहरमा जसबाट त्यो भागेको थियो त्यही सहरमा जाओस् भनेको छ। यहाँ अर्को एउटा ध्यान दिनुपर्ने शब्द के छ त भन्दाखेरि प्रधान पुजारीको मृत्यु नहुन्जेलसम्म त्यो चाहिँ त्यही भित्र बसोस् भनेर भनिराखेको छ। आज त्यो शरण नगरमा जो मान्छे शरण लिन गएको छ त्यो शरण नगरभित्र बसेर ऊ चाहिँ संरक्षित त भयो, उसले कसैले उसलाई आक्रमण गर्न त्यहाँ आउन सक्दैन, तर पनि ऊ बाहिर निस्केको खण्डमा चाहिँ हेर्नुहोस् उसको जीवन सुरक्षित छैन। ऊ त्यहाँभित्र उसलाई चाहिँ त्यो शरण नगरभित्र चाहिँ उसले शरण लिएर बसिरहनु पर्ने कुरा चाहिँ बाइबलमा लेखेको छ। हेर्नुहोस्, आज यहाँबाट हामी व्यवस्था भनेको के र अनि सुसमाचार, येशू ख्रीष्टको मुक्तिको सुसमाचार भनेको कुरा के रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। परमेश्वरले व्यवस्था दिनुभएको चाहिँ आज संरक्षकको रूपमा इजरायलीहरूलाई त्यो व्यवस्थाको पुस्तक दिनुभएको छ। परमेश्वरको व्यवस्थाले चाहिँ उनीहरूलाई संरक्षक भएर कता लग्ने काम गर्छ भनेर भनेको छ भन्दाखेरि ख्रीष्टतिर लग्ने काम व्यवस्थाले गरिराखेको छ। अनि त्यसपछि त्यसले संरक्षक मात्रै गरेर तपाईँ हामीलाई व्यवस्थाले मुक्ति दिने चाहिँ होइन, मुक्ति चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि मुक्ति चाहिँ ख्रीष्टबाट आउँछ। आज यो ठाउँमा प्रधान पुजारीको चाहिँ मृत्यु भएपछि चाहिँ अनि त्यसपछि उसको बारेमा के लेखिया छ त भन्दा अब चाहिँ त्यसपछि चाहिँ ऊ फ्री भयो, ऊ एकदम स्वतन्त्र हुन्छ। अब चाहिँ उसलाई स्वतन्त्र, उसले उद्धार मुक्ति चाहिँ पूर्ण रूपमा पाएको छ। हेर्नुहोस्, यहाँ अहिले प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस् भनेको जुन सहरमा जुन नगरमा शरण लिएर ऊ बसेको छ त्यहीँ बसिरहेको भित्र। र अनि त्यो ठाउँमा जब प्रधान पुजारीको मृत्यु भयो रे भन्ने चाहिँ खबर आउँछ त्यो समयको, त्यसपछि त्यो मृत्युपछि चाहिँ ऊ चाहिँ अब स्वतन्त्र भएर आफ्नो घरमा पनि जान सक्यो, आफूलाई चाहेको ठाउँमा जुनसुकै ठाउँमा जान सक्यो, उसलाई कसैले बदला लिन सक्दैन थियो। हेर्नुहोस्, आज त्यो प्रधान पुजारी भनेको को त भन्दाखेरि हिब्रूको पुस्तकमा हेऱ्यो भनेदेखि हाम्रो महान प्रधान पुजारी भनेर चाहिँ येशूलाई चिनारी गरेको छ। आज यो ठाउँमा हेर्नुहोस् त, यो प्रधान पुजारीको मृत्यु भनेको आज कस्तो मृत्यु हुन गयो त भन्दाखेरि यो प्रधान पुजारीको मृत्यु बराबर चाहिँ आज कसको मृत्यु भयो त भन्दाखेरि त्यो शरण लिन जाने व्यक्तिको चाहिँ मृत्यु भयो। अनि यसलाई चाहिँ बदलीको मृत्यु भनिन्छ। त्यो पुजारीको, प्रधान पुजारीको मृत्यु चाहिँ आज यो पापी एकजनाको चाहिँ बदलीको मृत्यु भयो। त्यसकारण ऊ चाहिँ अब स्वतन्त्र उद्धार मुक्ति पायो। यो ठाउँबाट कस्तो अनौठो अनुग्रह परमेश्वरले तपाईँ हामीलाई देखाएर राख्नुभएको छैन। आज येशू ख्रीष्टमा हेर्नुहोस् तपाईँ हाम्रो कस्तो उद्धार मुक्ति छ। त्यसकारण हामीले अघि कति भजनहरू गाइराखेको थियौँ। कलवरीमा उहाँले जुन मृत्यु मर्नुभएको छ त्यो चाहिँ आज कसको खातिर मर्नुभयो त भन्दाखेरि तपाईँ हाम्रो खातिर मर्नुभएको छ। उहाँको त्यो मृत्यु तपाईँ हाम्रो निम्ति स्वतन्त्रता भएको छ। उहाँको त्यो मृत्यु तपाईँ हाम्रो निम्ति उद्धार भएको छ। उहाँले भोग्नुभएको त्यो सबै कुरा चाहिँ आज तपाईँ हाम्रो खातिर भयो भन्न खोजेको। आज हामी प्रभु भोजतिर सहभागी हुँदैछौँ है, प्रभु भोज लिँदैछौँ। आज हाम्रो प्रधान पुजारीको रूपमा आउनुभएको येशू ख्रीष्ट, उहाँको शरीरलाई हामी सम्झना गर्छौँ, रोटी भाँच्छौँ अनि उहाँले बगाउनु भएको रगतलाई सम्झना गर्छौँ र हामी कचौरा उठाउँछौँ यो ठाउँमा। आज हामी कति धन्यवादी हुनुपर्ने विषय होइन ल भन्नुहोस् त। आज प्रभु भोजमा सहभागी हुँदाखेरि प्रभु भोजमा चाहिँ सबैभन्दा पहिला सुरुवातको बिन्दु चाहिँ धन्यवाद हो। के को निम्ति धन्यवाद त भन्दाखेरि आज मेरो खातिर तपाईँ मर्नुभयो, तपाईँको मृत्युले मलाई उद्धार मुक्ति दिएको छ, तपाईँको मृत्युले मलाई स्वतन्त्र तुल्याएको छ। त्यसकारण मलाई मुक्ति दिनुहुने परमेश्वरलाई सबैभन्दा पहिला धन्यवाद दिने त्यो ठाउँबाट चाहिँ तपाईँ हाम्रो प्रभु भोजको सुरुवात हुनुपर्छ भन्न खोजेको। मत्तीको 26 अध्यायमा प्रभु भोज दिने क्रममा के भन्नुभयो त भन्दाखेरि यो चाहिँ नयाँ करारमा भएको मेरो रगत हो भनेर भन्नुभएको छ। नयाँ करार जब चाहिँ उहाँले क्रुसमा मर्न जाने समयमा अन्तिम प्रभु भोज गर्नुभएको चाहिँ नयाँ करार भनेर भन्नुभएको छ। हामी प्राय बाइबल पल्टाउँदै जाँदाखेरि मलाकीको किताब सकेर मत्तीको किताब आउने बित्तिकै नयाँ करार भन्न ठान्छौँ। वास्तवमा नयाँ करार चाहिँ कहिलेदेखि त भन्दाखेरि जुन दिन प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान भएर उहाँले रगत बगाउनु भयो त्यसलाई चाहिँ नयाँ करार भन्छ। पुरानो करार चाहिँ जुन थुमाको रगत बगाएर उनीहरूले निस्तार चाड मनाउँदै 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 आएको थिए, जुन दिन प्रभुको बलिदान भएको छ त्यहाँदेखि चाहिँ पुरानो करार थुमाको रगत बग्ने प्रक्रिया अब सकेर अब चाहिँ नयाँ करार प्रभुको रगत बगेको छ। हेर्नुहोस् यहाँ अहिले शरण नगरबाट त्यो कुरा तपाईँ हामीलाई देखाइराखेको छ। जब प्रधान पुजारीको मृत्यु भयो त्यसपछि त्यो शरण लिने व्यक्तिको निम्ति अब चाहिँ सबै कुरा नयाँ भएको छ। ऊ कुनै कुराको बन्धनमा छैन, अब ऊ चाहिँ स्वतन्त्र भएर चाहिँ आफू त्यसरी उद्धार मुक्ति पाएर चाहिँ निस्केको छ। उसको जीवनमा नयाँ कुराहरू भयो भन्न खोजेको। आज प्रभुको चाहिँ यो शरीर र उहाँको रगतलाई सम्झना गर्ने हामी रोटी र कचौरा उठाउनेछौँ। आज त्यो नयाँ तपाईँ हाम्रो निम्ति उहाँले गर्नुभएको नयाँ सृष्टिको आशिषले तपाईँ हामी फेरि नयाँ बन्ने आशिष पनि रहोस् पनि म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेको छ। पुरानो चाहिँ अब के भयो, बितेर गएको छ, अब चाहिँ सबै नयाँ भएको छ। अनि यसरी नयाँ भएको तपाईँ हामीले आज कस्तो खालको चाहिँ जीवन जिउनुपर्छ त भन्दाखेरि परमेश्वरले आज यो ठाउँबाट जुन अनुग्रह त्यो एउटा अपराधीलाई त्यसपछि उसको परिवार सबैलाई त्यो ठाउँमा दिनुभएको छ। अनि यो शरण नगर चाहिँ कुनै व्यक्ति विशेषको निम्ति नभइकन, इजरायलीको निम्ति मात्रै नभइकन 9 पदमा हामीले देख्यौँ नि होइन, यहाँ हेऱ्यो भनेदेखि कसैले कुनै मानिसलाई भुलले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई। अब हेर्नुहोस् कसको कसको निम्ति छ त भन्दाखेरि सारा इजरायलीहरू भनेको छ। अनि त्यसै गरी तिनीहरूसँगै प्रवास गर्ने जो इमिग्रेन्टहरू त्यो ठाउँमा छन् भने तिनीहरूको निम्ति पनि भनेको छ। र अनि परदेशीहरू त्यो ठाउँमा कोही चाहिँ घुम्न आएको टुरिस्टहरू रहेछन् भने पनि तिनीहरूको निम्ति पनि हो भनेको के त भन्दा आज यो मुक्तिको खबर चाहिँ, यो आज मुक्तिको सन्देश, येशू ख्रीष्टबाट आउने मुक्ति चाहिँ यो चाहिँ कुनै एउटा व्यक्ति विशेषको निम्ति नभइकन यो चाहिँ सारा संसारमा आज जति मानिसहरू छन् ती सबैको निम्ति भन्ने कुरा चाहिँ आज हामी देख्छौँ। र अनि यो ठाउँबाट म चाहिँ तपाईँहरूलाई यूहन्नाले भनेको एउटा वचन सम्झना गराएर प्रभु भोजतिर लैजान चाहन्छु। मत्तीको 3:3 उनले के भनेको छन् त भन्दाखेरि उजाड स्थानमा कराउनेको एउटा आवाज, परमप्रभुको मार्ग तयार पार उहाँको पथ सोझो बनाऊ भनेर त्यसरी भनेको छ। उजाड स्थानमा कराउने एउटा आवाज। आज तपाईँ हामी चाहिँ कस्तो आवाज एउटा चाहिँ तपाईँ हामीसँग हुनुपर्छ त भन्दाखेरि हामीले त्यो अनुग्रह पाएको छौँ भनेदेखि आज त्यो शरण नगरको आवश्यकता नपर्ने मान्छे कोही पनि छैन। आज सबैजना चाहिँ यो संसारमा पापीहरू छन्, सबैलाई शरण नगरको आवश्यकता छ, सबैलाई येशू ख्रीष्टको आवश्यकता छ। येशू आवश्यकता नभएको कोही पनि छैन। हेर्नुहोस्, खालि उनीहरूले बुझ्ने नबुझ्ने कुरा मात्रै हो, धोकामा रहेर बस्ने अथवा चाहिँ सत्यमा आउने भन्ने कुरा मात्रै हो। आज सबैलाई शरण नगरको आवश्यकता पर्नेको कारणले आज एउटा आवाज तपाईँ हामीसँग हुनुपर्छ, कराउने आवाज। हामीले प्रभु येशू ख्रीष्टमा मुक्ति छ, उहाँमा उद्धार छ, उहाँमा स्वतन्त्रता छ, तपाईँलाई येशूको खाँचो छ भनेर हामीले सबैलाई भेटेको हरेक मान्छेलाई चाहिँ आज ख्रीष्टको सुसमाचार प्रचार गर्नुपर्ने एउटा कुरा यहाँ देख्यो भने अर्को चाहिँ उहाँको मार्ग तयार गर्ने तपाईँ हाम्रो चाहिँ मण्डलीको जिम्मेवारी भनेको त्यो हो। मण्डलीको जिम्मेवारी भनेको एउटा पापीलाई ख्रीष्टतिर जानको निम्ति मार्ग तयार गर्ने, उसको निम्ति बाटोहरू समतल बनाइदिने, उसले ख्रीष्टतिर जानको निम्ति उसलाई सजिलो सहज होस् भनेर तपाईँ हामीले त्यस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेदेखि अर्को चाहिँ बाटोहरू सोझो तुलाइदिने भनेको उनीहरू नहराउन् भनेर तपाईँ हामी चाहिँ एउटा आज संसारमा रहेका मानिसहरूको निम्ति चाहिँ एउटा साइनबोर्ड जस्तो, एउटा चाहिँ उनीहरूको निम्ति सङ्केत, ख्रीष्टतिर जानको निम्ति तपाईँ हामीद्वारा उनीहरूलाई सजिलो होस् भनेर हामी चाहिँ सङ्केत बन्नुपर्ने कुरा चाहिँ आज यूहन्नाले त्यसरी भनेर गएको छन्। आज यो जीवन तपाईँ हामीले जियौँ भनेदेखि हाम्रो मण्डली धेरै आशिषले भरिन्छ। तपाईँ हाम्रो व्यक्तिगत जीवनमा हामीले यो तिनवटा कुरा मात्रै विचार गरेर जियौँ भनेदेखि हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरले धेरै ठुलो आशिष खनाउनुहुन्छ। हाम्रो परिवारमा, हाम्रो बालबच्चा, भावी कर्णधार सबैतिर परमेश्वरले अनौठो आशिषले भरिपूर्ण गर्दै जानुहुन्छ। त्यो आशिष न्युयोर्क नेपाली मण्डली परिवारसँग र आज फेरि यो वचनपछि अनलाइनबाट सुन्ने सबैजनासँग प्रशस्त रहन सकोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।